राजनीति गर्ने त्यत्रो दिमाग भएको मान्छे पनि होइन, स्कुलको गाडी चलाउँथेँ, स्कुल बस चलाउँथेँ।
हजुर हजुर। ए, स्कुलको बस चलाउनुहुन्थ्यो। ए,
अनि स्कुलको बस चाहिँ अब
कुन विद्यालयको सर हजुरले?
युरेका, हजुर, 22 अब जे होस् परिवारको
युरेकाको। कति वर्ष सर्भिस गर्नुभयो? 22 वर्ष।
अनि
साथ सपोर्ट, साथीभाइको, अब तपाईँहरू जस्तो साथीहरू आउनुभयो, हौसला बढाउनु भयो, त्यो पनि एउटा सहयोग हो, गर्नुपर्छ, राम्रो छ भन्नुभयो।
ह ह ह
जस्तै आज तपाईँ आउनुभयो होइन, आज फर्स्ट टाइम तपाईँले मलाई
ह ह ह
लिएर बिहेमा जानुभएको छ, दिनै पऱ्यो।
इन्टरभ्यू लिनुहुँदैछ, मैले
हजुर हजुर।
मेरो जस्तै उहाँको पनि
तपाईँलाई भने अघि पनि होइन।
ह ह
आफन्त छ, इष्टमित्र छ,
बिहेमा पठाउनु पऱ्यो, चाडबाड आउँछ, छुट्टी दिनै पऱ्यो। विशेष गरेर मलाई चाहिँ गाह्रो चाहिँ चाडबाडमा हुन्छ सर, बिदा दिनुपर्छ, अर्को मान्छे पनि आउँदैन, सबैको चाडबाड लाग्छ, मेरो चाहिँ चाडबाड
ह ह। चाडबाडको बेला। ह ह
अनि त्यस्तो हुन्छ।
यहीँ। अनि त्यो भएकोले अनि त्यस्तो छ।
ह ह।
अनि त्यो भएकोले कसरी लाग्यो भने बुवा अब कृषकको छोरा, अनि त्यसपछि म चाहिँ अब कस्तो भने अलिकति भोको चिज आफूसँग जाँगर छ, सिप छ, बलताको छ भने त्यसलाई
ए हजुर हजुर।
आउने दुई नम्बर छोड्ने जाने
दबाएर नराखौँ, त्यो गाडी खाली रहेछ अलिकति देखाउँ।
ए
त्यसपछि त्यहाँ म काम गर्न थालेँ, 2000 रुपियाँ मासिक।
ह।
अनि 2000 मासिकमा चाहिँ 56 सालको कुरा सर, 56 साल माघको कुरा हो सर।
यो कति 56 सालको कुरा है? Oh my God.
यस्तो दुःखको कुरा चाहिँ तिथि मिति त्यहाँ के पुऱ्याउन सकिनँ अथवा के मैले गल्ती गरेँ, के केयरलेस गरेँ भन्ने मैले आफैले अनुसन्धान गरेपछि अब मैले यो व्यवसाय छोडेँ भने त मैले फेरि अर्को गर्नलाई फेरि म नयाँ हुन्छु, जहिले
डेट टाइम सबै थाहा हुँदो रहेछ। अनि त्यसपछि 56 सालमा
नयाँ नयाँको नयाँ।
तहिले नयाँको नयाँ, अनि त्यो पनि फेरि बिग्रेला, नयाँमा त बिग्रिन्छ।
हो हो ह ह ह।
अनि फेरि मैले रातभरि आफैले उयो गरेँ, अनि अलिकति भिटामिन पाएँ, मैले पाएँ, त्यति चाहिँ नपाएको होइन, पाएकोलाई पाएको भन्नुपर्छ होइन सर।
दानाको लागि 36,000 रुपियाँ पाएँ।
2,36,000 अहिलेसम्म राज्यको
36,000 उत्पादन भएको चिज चाहिँ
राज्यको
चाहिँ एउटा बजेट।
यहाँनिर हामी तिम्रो बिकेन भने अरू ठाउँ बेच्यो भने बेच्यो भने बेच्यो, बिकेन भनेदेखि हामी छौँ भन्ने चाहिँ छैन क्या सर।
ह ह ह
राज्यले त्यो दुईवटा कुरा चाहिँ अब जस्तै के हुँदो रहेछ भने यो अनुदानले गर्दाखेरि चाहिँ हामी जस्तो कृषकले पाइँदैन क्या सर, किनभने हामी यो फर्ममै व्यस्त छौँ, त्यो कहाँ कार्यक्रम खुल्छ, कति बेला जाने, के के डकुमेन्ट जान्छ छ भने
ह। सही कुरा। ह ह ह।
हामीले मात्रै बोलाउँछ, किनभने
मात्रै केही थाहा हुँदैन। यो
थाहा हुँदैन।
हाम्रो सुँगुरको दाना
मान्छे बिजी छ,
ह ह
दिनुपर्ने
उसलाई डिस्टर्ब गर्नु हुँदैन भन्छ, नभएदेखि त कसैले तास खेल्नु पनि बोलाउँथ्यो, हो खालि हो आऊ हो कलबिरे खेल्नु भन्थ्यो होइन, लुडो खेल्नु भन्थ्यो, बाक्चल खेल्नु भन्थ्यो, तर अब त्यतातिर गइएन नि त, लुडो खेलेर बाक्चल खेल्नु के कृषिमा राम्रो छ सर, कृषिमा चाहिँ एकदम हाम्रो भविष्य छ होइन।
ह ह। क्रान्ति गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँले आज दिनुभएको छ। ह ह ह।
अब मैले यो मात्रै नभएर अब अहिलेसम्म सागसब्जी आफ्नो बारीको अर्ग्यानिक खाइन्छ र अहिले
हजुर, पक्कै पनि छ।
कृषि गर्ने साथीहरू कुनै पनि व्यवसाय गर्ने
मैले त्यो बिहे गर्ने साथीहरूलाई चाहिँ मेरो भनाइ त्यही हो, आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन, त्यो दुईवटा फर्मुला चाहिँ कहिले पनि बिर्सिनु हुँदैन।
सजिलो थियो त्यो त सर।
हजुर एकदम यो।
सर, अब हामीले फार्म पनि भिजिट गऱ्यौँ होइन, बङ्गुरको प्रजातिहरू, बङ्गुर पाल्ने तौर तरिकाहरूको विषयमा पनि, हाटनाटाको विषय पनि हजुरले भन्नुभयो, भैँसीको विषय पनि भन्नुभयो।
हजुर सर,
यो अब सबै कुरा गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ पहिलोको चाहिँ आर्थिक नै हो, तपाईँले लगानी गर्नु पऱ्यो सुरु होइन, यो चाहिँ यसलाई सञ्चालन गर्नुको लागि।
हजुर हजुर।
अब आर्थिक हिसाबमा चाहिँ कति लगानीबाट चाहिँ तपाईँले व्यवसाय थाल्नु भएको थियो सर?
मैले सर अब सुरुमा अब जग्गा लिनको लागि मैले मेगा ब्याङ्कबाट पैसा झिकेर जग्गा लिएँ।
हजुर हजुर। ए हजुर हजुर
अनि त्यसपछि संरचना बनाउनु पर्यो।
हजुर।
संरचना बनाउनको लागि फेरि हाम्रो छिमेकी लघुवित्तीय संस्था छ नि, अनि त्यहाँ चाहिँ मेरो मिसेस पसेर अनि त्यहाँबाट निकालेर अनि त्यहाँबाट 10 लाख रुपियाँ निकालेर अनि यो सुरुवात गरियो।
ए हजुर हजुर हजुर, छिमेकी हो। ए हजुर हजुर हजुर। अह हजुर हजुर।
अनि मसँग दुई तिनवटा चाहिँ तिन चारवटा चार पाँचवटा चाहिँ घरमै पालेको त्यो छतौरी भनौँ न, माउको लागि तयारी भएको पाठा पाठीहरू थियो, अनि त्यो ल्याएर यसो हालिदियो, त्यहाँबाटै सुरु भएको सर।
ए हजुर हजुर। हो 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 हो। आज यो स्थानसम्म आइपुग्दाखेरि तपाईँले सोच्नु भएको थियो म यसरी चाहिँ यति बृहत तरिकाले व्यवसायलाई अगाडि बढाउँछु भन्ने सोच्नु भएको थियो त्यो बेला सुरु गर्दाखेरि चाहिँ?
थिएन सर, त्यो मैले चाहिँ यसरी सोचेर गरेको। अब जस्तै मैले अघि पनि भने, मैले पनि 22 वर्षसम्म जागिर गरेँ।
हो हो हो
जागिर पनि मेरो त्यस्तो ठुलो होइन, अब सामान्य थियो। अब त्यत्रो पढे लेखेँ, त्यत्रो राजनीति गर्ने त्यत्रो दिमाग भएको मान्छे पनि होइन।
हो हो। हजुर हजुर।
स्कुलको गाडी चलाउँथेँ, स्कुल बस चलाउँथेँ।
ए स्कुलको बस चलाउनुहुन्थ्यो। ए,
अनि स्कुलको बस चाहिँ अब
कुन विद्यालयको सर हजुरले?
युरेका, हजुर, 22 वर्ष सर, 22 वर्ष।
युरेकाको। कति वर्ष सर्भिस गर्नुभयो? 22 वर्ष।
अनि अब स्कुलले चाहँदा चाहँदै पनि मलाई 60 वर्ष पुगेपछि राख्न सक्दैन सर। मेरो उमेर 60 वर्ष पुग्यो, डकुमेन्टको हिसाबले 60 वर्ष पुगेपछि, किनभने यातायात व्यवस्थाबाट नै हामीलाई 60 वर्ष पुगेपछि लाइसेन्स रद्द हुन्छ गाडी चलाउने।
ह ह ह ह ह ह।
अब सानोतिनो हाम्रो निजी गाडी बाइक साइक त हामी बाँचुन्जेल नै चलाउनु पाइन्छ, तर जुन व्यवसाय हिसाबले जागिर हिसाबले चलाउनु पर्ने कुरा चाहिँ त्यो हेभीको चाहिँ 60 वर्ष पुगेपछि अटोमेटिक काटिन्छ।
सामान्य भइहाल्यो, पाइयो पाइयो। हो। ए
अनि मैले के सोचेँ भने 60 वर्ष त म पुग्छु, सबै पुगिन्छ, अनि त्यसपछि नि 60 वर्षमा त मरिँदैन, खानु त पर्यो, खर्च त चलाउनु पर्यो, छोराछोरीलाई त उयो गर्नु पर्यो।
हो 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 पऱ्यो। हजुर।
मैले चाहिँ के सोच गरेँ भने अब जागिरको सट्टा यसो आफूले गरियो भनेदेखि चाहिँ अब बेरोजगारी पनि भएन भन्ने हिसाबले चाहिँ सुरु गरियो। तर गर्दै जाँदा अब जे होस् परिवारको साथ सपोर्ट, साथीभाइको, अब तपाईँहरू जस्तो साथीहरू आउनुभयो, हौसला बढाउनु भयो, त्यो पनि एउटा सहयोग हो, गर्नुपर्छ, राम्रो छ भन्नुभयो।
हो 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 हो
जस्तै आज तपाईँ आउनुभयो होइन, आज फर्स्ट टाइम तपाईँले मलाई इन्टरभ्यू लिनुहुँदैछ, मैले तपाईँलाई भने अघि पनि होइन, फर्स्ट टाइम लिनुहुँदैछ, अहिले के भयो त भने चाहिँ हौसला बढ्यो, ओहो यसो गर्दा त साथीभाइ आउनु रहेछ, खुसी लाग्छ भिजिट गर्नु, मैले राम्रो गरेछु भन्ने चाहिँ त्यो मेरो जुन चाहिँ रिजल्ट हो नि, राम्रो रिजल्ट A+ जस्तो लाग्छ कि मलाई होइन, त्यसरी आउँछ।
हो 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 हजुर हजुर सर। हो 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 पक्कै पनि सर। हो सही कुरा हो
त्यो भएकोले चाहिँ तपाईँहरू जस्तो सहयोगी अरू साथीहरू पनि यसरी आउँदा राम्रो छ अरे, हामी आउँछौँ भन्दाखेरि हौसला हुँदो रहेछ है सर। त्यसले चाहिँ मलाई जागरुक भयो अनि गर्नु पर्दो रहेछ, छोड्नु हुँदैन रहेछ भनेर चाहिँ त्यहाँबाट अनि बढाउँदै एउटादेखि दुईवटा, दुईवटादेखि तिनवटा, चारवटा हुँदै हुँदै यसरी बढाउँदै बढाउँदै गएँ सर।
पक्कै पनि सर। हो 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 हो। सुरुको लगानीको विषयमा सर कतिसम्म लगानीबाट?
लगानीको विषयमा त सर मैले त्यही त भने सर, 10 लाख रुपियाँ इन्भेस्ट गरेँ।
10 लाख। हो हो हो
अनि त्यसपछि अब पाठापाठी त मसँग 4-5 वटा थियो, सुरुमा चाहिँ मैले 10 लाख रुपियाँ गरेँ।
हो हो
त्यसपछि यो अरू 4-5 लाख जति चाहिँ अब त्यो जुन जग्गा किनेको त आफ्नै भइहाल्यो, त्यो त त्यो नगरौँ।
भइहाल्यो। कति क्षेत्रफलभित्र चाहिँ छ सर यो?
यहाँ मेरो 6.5 कट्ठा छ सर।
6.5 कट्ठा जग्गा लिनु भएको छ।
हजुर, 6.5 कट्ठा।
भनेपछि एभरेजमा चाहिँ यतिले चाहिँ लगानी सुरु गरेको भन्ने एउटा यकिन केही
त्यही त मैले भने अब
अराउन्ड 20 लाखको हाराहारीमा।
20 लाख, 20 लाख भन्दा पनि जग्गा छोडेर 20 लाखको हाराहारी त पुग्यो।
जग्गाको त कुरै नगरौँ होइन।
आफन्तहरूलाई सरसापट्टि मागिन्छ, गर्दै जाँदा अब यस्तो हुन्छ, अब सुरुमा गर्दा सानो गर्ने भने त्यसपछि मन बढ्दै जान्छ, अनि अलिकति ल्याउ न हौ 1 लाख रुपियाँ दिनु नि मेरो यस्तो छु भनेपछि अब उताबाट ल्यायो, त्यसो त्यसो गरेर 20-25 लाख जति चाहिँ मेरो इन्भेस्ट।
सुरुको इन्भेस्टमेन्ट त्यतिले गर्नुभयो।
त्यो जग्गा बाहेक छँदैछ जग्गा त सर।
जग्गा बाहेकको कुरा, जग्गाको छँदैछ त्यो। 20-22 वर्ष जागिर गर्नु भनेको त सर यो त जोखिम कुरा होइन नि।
हो
तपाईँ त्यो व्यवसायमा लागिराख्ने मान्छे अनि तपाईँले यतापट्टिको अनुभवको कुराहरू त पक्कै त्यो बेला भएन। तपाईँ जागिरको सिलसिलामा 10 to 5 त पक्कै तपाईँ खट्नै भयो होला होइन।
हजुर।
तर यताको नलेज चाहिँ तपाईँले कसरी लिनुभयो क्या यसरी एउटा सफल व्यवसायी तपाईँ बन्नुभयो आज?
यस्तो सर, म कृषकको छोरा, अनि मैले अब के सोचेँ भने म सिप भएको मान्छे गाडी चलाउनु त मैले एउटा गाडी पनि चलाउँदा त हुन्छ, राम्रो स्ट्यान्डर्ड भइन्छ, त्यसमा त झन् यस्तो दुःख गर्नु पर्दैन, यस्तो बोरा बोक्नु पर्दैन।
हजुर हजुर।
यहाँ त सर बोरा पनि बोक्नुपर्छ, गोबर पनि सोर्नुपर्छ, सुँगुरको लिदी पनि सोर्नुपर्छ, सबै गर्नुपर्छ, काम सानो हुँदैन, पाइएन होइन।
सहयोग गर्नु पर पर मालिक भनेर बस्नु पाइएन।
अब अहिले एकजना स्टाफ बिदा लिएर बिहेमा जानुभएको छ, दिनै पऱ्यो, मेरो जस्तै उहाँको पनि आफन्त छ, इष्टमित्र छ, बिहेमा पठाउनु पऱ्यो, चाडबाड आउँछ छुट्टी दिनै पऱ्यो। विशेष गरेर मलाई चाहिँ गाह्रो चाहिँ चाडबाडमा हुन्छ सर, बिदा दिनुपर्छ, अर्को मान्छे पनि आउँदैन, सबैको चाडबाड लाग्छ, मेरो चाहिँ चाडबाड यहीँ हुन्छ।
चाडबाडको बेला। हो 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 हो।
अनि त्यस्तो छ। अनि त्यो भएकोले कसरी लाग्यो भने बुवा अब कृषकको छोरा, अनि त्यसपछि म चाहिँ अब कस्तो भने अलिकति भएको चिज आफूसँग जाँगर छ, सिप छ, बलताका छ भने त्यसलाई दबाएर नराखौँ, अलिकति देखाउँ गरौँ भन्ने खालको मान्छे सर।
ए हजुर हजुर। हो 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 हो। हजुरको पहाड चाहिँ कुन ठाउँ भन्नुभयो?
मेरो हलेसी सर, खोटाङ हलेसी।
हलेसी। धरान चाहिँ कति सालमा झर्नु भएको थियो तपाईँहरू, कति वर्ष?
धरान खोटाङ हलेसीबाट चाहिँ मेरो बुवाले बसाइँ सर झापा भद्रपुर लानुभयो 31-32 सालमा।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि त्यसपछि म त्यतैतिर नै पढेँ, झापातिरै। म 8-9 वर्षको थिएँ होइन। अनि त्यसपछि त्यतै त्यतै जागिरकै सिलसिलामा इन्डिया नजिक, त्यति बेला मेरो समयमा साउदी दुबई कतार जानु भनेको चाहिँ अहिलेको युएसए जानुभन्दा पनि युके जानुभन्दा पनि ठुलो भेल्यु हुन्थ्यो।
ए हजुर हजुर। भ्यालु हुन्थ्यो त्यो बेला, राम्रो भ्यालु। हो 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 हो।
अनि मेरो सम्भवै थिएन, किनकि कृषकको छोराले 1.5-2 लाख रुपियाँ त्यो जमाना निकाल्नु भनेको गाह्रो हो क्या सर होइन, त्यति बेला गाह्रो हो।
गाह्रो कुरा। हो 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 हो
त्यो भएकोले इन्डिया नजिक भएकोले म इन्डियातिर गएँ जागिरको सिलसिलामा, त्यतै गरेर हरेक जागिरहरू गऱ्यो। गर्दै गर्दै मैले त्यतै गाडी सिकेँ।
हो हो
गाडी सिकेर त्यसपछि म 2056 सालमा धरान पसेँ। धरान पस्दा मैले
हो हो हो। हजुर।
यो यत्रो यस्तो यो हिसाबले मैले पसेको होइन।
हो हो
धरान पस्दाखेरि मैले के चाहिँ हिसाबले पसेँ भने मैले अब गाडी सिकेँ, 5-6 महिना धरानमा गाडी कुदाउँछु, त्यसपछि म कुनै दुबई कतारतिर अब जान योग्य भएँ, किनभने म गाडी चलाउने भने मसँग सिप भयो नि त, अब मलाई कसैलाई 1-1.5 लाख रुपियाँ पत्याउँछ भन्ने हिसाबले 56 सालमा म धरान पसेँ।
हो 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 हो। पत्याउँछ।
धरान पस्दाखेरि अनि गाडी खोजियो, कसैले पत्याएन मलाई। अब मेरो अलिक ज्यान पनि सानो, ड्रेसअप पनि त्यस्तै, कृषकको छोरा के हुन्छ र होइन, सामान्य, त्यही पनि बुवा खसेर बुवाको दुःखमा बसेर आएको।
हो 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 हो। ए हजुर हजुर।
अनि त्यसपछि एउटा गाडी युरेकाले ठेक्कामा लिएको रहेछ,
हो हो हो।
अनि त्यो ठेकदारले चाहिँ सस्तो ड्राइभर मात्रै खोज्दो रहेछ, बिचरा उसँग थोरै पैसा आउने अनि राम्रो ड्राइभर नपाउने, खलासीहरू राख्ने रहेछ, गाडी ठोकाउने, दुई नौ छोड्ने जाने, त्यो गाडी खाली रहेछ।
ए अह
अनि त्यसपछि त्यहाँ म काम गर्न थालेँ 2000 रुपियाँ मासिक।
ए हे हे हे। अह।
अनि 2000 मासिकमा चाहिँ 56 सालको कुरा सर, 56 सालको, 56 साल माघको कुरा हो सर।
यो कति 56 सालको कुरा है? Oh my God.
यस्तो दुःखको कुरा चाहिँ तिथि मिति डेट टाइम सबै थाहा हुँदो रहेछ।
हो हो हो।
अनि त्यसपछि 56 साल माघमा विन्टर भेकेसनको लागि 7 दिन बिदामा चाहिँ गाडी ग्यारेजमा राखेको रहेछ।
अह।
अनि विन्टर भेकेसन पछि चाहिँ अनि स्कुल लाग्ने दिन चाहिँ अनि म उसकोमा पुगेँ, एकजना साथीले पुऱ्यायो।
अह।
पुऱ्याएपछि अनि ड्राइभर त राख्छु, मेरोमा तलब कम्ती छ भन्यो, कति दिन्छौ भनेर सोद्धा 2000 रुपियाँ मात्रै हो भन्यो। अनि 2000 रुपियाँमा के गर्नु त, अनि 2000ले खानु पुग्छ त, भत्ता दिन्छौ भन्दा अब भत्ता त मेरो गाडी लाइनमा कुदेर पैसा कमाएर ल्याउने होइन, होइन, म घरमा भात खान्छ भने चाहिँ म घरमा खुवाउँछु भने।
अह।
अनि मैले अब खानैको अब के अरे काम सानो कुरो होइन, बाँच्नको लागि मैले छोराछोरी पनि पाल्नु छ, अब काम गरेको मेहनतको खाना हो, म भिख मागेको होइन, म घरमा खान्छु भने।
बाँसै लाग्। ह ह।
अनि त्यसपछि मङ्गलबारेको साउ थियो, अनि त्यहाँ मैले 6 महिना गाडी चलाएँ 2000मै।
अह।
अनि 6 महिनापछि स्कुलले गाडी ल्याएँ।
अह।
स्कुलले गाडी ल्याउँदाखेरि मलाई लगभग 6 महिनामा चिनिसक्नु भएको रहेछ सरहरूले।
अह।
गाडी ल्याउनु बित्तिकै मलाई बोलाउनु भयो, बोलाएर अनि त्यस्तै इन्टरभ्यू लिनुभयो, तपाईँलाई हामीले राख्ने विचार गऱ्यौँ, तर तपाईँलाई राख्दा हाम्रो उताको सम्बन्ध बिग्रिन्छ कि बिग्रिँदैन भनेर सोध्नुभयो।
अह।
अनि मैले के भने सम्बन्ध भनेको सर कसरी बिग्रिन्छ र, म उहाँले मलाई किनेको होइन, मेरो कामलाई किन्नुभएको हो।
ए हे हे हे। अह। अह।
कामको दाम पाएँ भने मैले गर्ने हो, कामको दाम पाइनँ भने मैले छोड्ने हो। तपाईँहरूले पनि मलाई राख्नु भनेदेखि भोलि मेरो घर खर्च नचल्ने स्यालेरी दिनु भएन भनेदेखि म तपाईँलाई पनि छोडेर जान्छु नि, तपाईँसँग कसरी सम्बन्ध बिग्रिन्छ?
अह।
बिग्रिँदैन त्यो कुरा। अब श्रम मेरो हो, पैसा उहाँहरूको, श्रमको मैले पैसा पाइनँ भने त म छोड्छु नि, उहाँको मात्रै होइन तपाईँलाई पनि छोड्छु भनेर मैले त्यसो भनेपछि अनि उहाँले राख्नुभयो मलाई 500 थपेर 2500मा।
अह। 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 56 सालमा।
अनि त्यहाँबाट हजुर 56 साल, त्यो 56 साल म माघदेखि सुरु गरेँ, 57 साल असारमा चाहिँ मलाई इन्ट्री गर्नुभयो स्कुलले, युरेकाले।
ए तपाईँ स्टिल 22 वर्षसम्म चाहिँ युरेकाकै
अनि 56 एउटै गाडी त 2-3 वटा फेरियो, एउटै स्कुल।
फेरि हो। हजुर, यसबाट तपाईँको इमान्दारिता देखियो नि त, होइन?
हजुर
एउटा चाहिँ नि होइन तपाईँ त्यो।
त्यहाँ अहिले पनि राजेन्द्र गुरुङ हुनुहुन्छ प्रिन्सिपल, अहिले युरेका छोडेर होली गार्डन खोल्नुभएको छ।
हजुर हजुर।
उहाँलाई मैले सिकाएको हो, अहिले पनि गुरु भन्नुहुन्छ, इज्जतले बोलाउनुहुन्छ होइन।
अह।
नभए त ड्राइभर भनेको त अलिकति प्रिन्सिपलहरूले अलिकति इज्जत गर्नेले गर्छ, नगर्नेले गर्दैन नि त।
अह। अह।
त्यहाँको सबै सरहरूलाई मैले, मालिकहरूलाई सबै मैले नै सिकाएको होइन।
हे हे हे।
अनि त्यो भएकोले उहाँहरूले मलाई छोड्नु त मान्नुभएको थिएन, तर म यस्तो व्यवसाय गर्छु भनेपछि अनि सरले पनि राम्ररी बिदा गर्नुभयो, बिदाई पार्टी पनि दिनुभयो होइन।
अह। हे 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 हे।
अनि जहाँ आउने बेलामा यसो केही गिफ्टहरू अथवा यो हाम्रो तर्फबाट है भनेर
अह। ह। अह। अह।
अलिअलि पैसाहरू पनि दिएर पठाउनु भयो एक्स्ट्रा।
मेघवाल सर, अनि नानीहरू कतिजना हुनुहुन्छ, श्रीमती कता के छ?
मेरो नानी दुईवटा सर, एउटा छोरा एउटा छोरी छ।
ए नानीहरू कति कति वर्षको हुनुहुन्छ?
छोरा 25 वर्ष लाग्यो,
ए हजुर हजुर।
56 साले नै हो।
सर चाहिँ कति वर्ष तपाईँ चाहिँ पुग्नुभयो सर?
म लगभग कति 24 सालले कति हुन्छ सर, 24ले 6ले 30, 6 57 वर्ष पुगेछु सर म होइन, 60को हाराहारी।
ए 24, 57 वर्ष अराउन्ड अब 60को हाराहारीमा। तर तपाईँ यङ अझै स्ट्रङ, यो सायद यो कामले पनि होला सर, कामले है सर है।
यो कामले हो सर, कामले हो सर, कामले
सर नि यो कहिलेकाहीँ अब व्यवसाय गर्दै गर्दाखेरि कुनै बेला यस्तो मोडमा पनि पुगिन्छ होइन, अब यो नगर्नुपर्ने काम थालेछ, अब छोडौँ कि भन्ने टाइपको एउटा त्यो खालको एउटा कन्डिसनमा तपाईँ पुग्नुभयो भएन व्यवसाय गर्दै गर्दाखेरिको अवस्थामा यस्तो भयो है?
भयो सर, भयो। तर मैले फेरि अर्को मनले के सोचेँ भने, जस्तै मैले 2 वर्ष अगाडि अफ्रिकन स्वाइन फिभर लागेर मेरो सबै बङ्गुरहरू मऱ्यो, म छोडेर बस्छु भने।
हजुर। अँ
अनि मैले एउटा जग्गा किन्ने मान्छे दलाललाई मैले भने पनि, लु मेरो फर्म बिक्रीमा छ, भने जस्तो पैसा पाएँ भने म बाइक पनि छोडेर जान्छु, म सबै छोडेर जान्छु, एक सरा लुगा मात्रै लाएर जान्छु भने।
अँ
अनि उसले मलाई कति दाम भन्यो, अनि मैले दाम भने, दाम भनेपछि अलिक मिल्छ होला भनेर उसले भन्यो।
अँ
अनि त्यसपछि विचार गरौँ भनेर भने। अनि त्यसपछि घरमा गएर सोचेँ एक्लै, मैले आज के भने, हट यसो गर्नु हुँदैन, बेचेपछि त सकिन्छ, छोडेपछि त फेरि मैले के गर्ने, पैसा त कतिले नै पुग्दैन, तर आफूसँग सिप जाँगर व्यवसाय छ भने त सधैँलाई पुग्यो नि त होइन।
पुग्दैन हो, पक्कै पनि छ।
मसँग अहिले 5 करोड भए पनि त्यो पैसाले के गर्नु र, रमाइलो गर्छु, इन्जोय गर्छु, दिनेपछि घट्दै जान्छ।
अह
तर मसँग केही व्यवसाय, केही सिप, केही गरेको छु भने त बढ्दै जाने हो नि त, बुद्धि बढ्दै जाने हो, आइडिया बढ्दै जाने हो।
माइनस मात्रै। अह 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 अह
अनि फेरि सोचेँ अब म हुँदैन त्यसरी भनेपछि, अनि मैले कहाँ चाहिँ फेल खाएँ त, के कारणले यस्तो भयो त भनेर सोचेपछि अब त्यो पक्कै पनि आफै त मरेन, केही कमी कमजोरीले त मऱ्यो, सुँगुर आफै त मरेन होइन, केही मेरै कमी कमजोरी भयो, मैले त्यहाँ के पुऱ्याउन सकिनँ अथवा के मैले गल्ती गरेँ, के केयरलेस गरेँ भन्ने मैले आफैले अनुसन्धान गरेपछि अब मैले यो व्यवसाय छोडेँ भने त मैले फेरि अर्को गर्नलाई फेरि म नयाँ हुन्छु, जहिले तहिले नयाँको नयाँ, अनि त्यो पनि फेरि बिग्रेला, नयाँमा त बिग्रिन्छ।
अह पक्कै पनि मरेन हो हो हो। नयाँ नयाँको नयाँ, हो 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 हो।
अनि फेरि मैले रातभरि आफैले उयो गरेँ, अनि हट हुँदैन भनेर अनि फेरि भोलिपल्ट उसले फोन गर्यो, मान्छे लिएर आउँ भन्दै थियो, लु होइन हिजै भएको भए म दिने थिएँ, अब आज हुँदैन, अब चेन्ज भयो मेरो मुड भने। अनि त्यस्तो हो सर, हुन्छ यस्तो व्यवसायमा। तर म चाहिँ के भन्छु भने व्यवसाय त्यसो भयो भनेदेखि आत्तिहाल्नु हुँदैन, तुरुन्तै निर्णय गरिहाल्नु हुँदैन होइन।
पक्कै पनि, हो हो
के कारणले बिग्रियो त, के कारणले घट्यो त होइन, त्यतिकै त मर्दैन नि, त्यत्तिकै त मर्दैन, त्यतिकै घट्दैन नि त।
हो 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 हो। परिवारको साथ सहयोग चाहिँ कस्तो छ सर यो व्यवसायमा?
राम्रै छ सर, परिवारको साथ सहयोग राम्रै छ।
अब हामी अर्को विषयमा जाउँ सर। अब यो यत्रो चाहिँ अहिले लाखौँ करोडौँको चाहिँ अब एउटा प्रपर्टी तपाईँको एउटा बिजनेस अहिले पुग्यो होइन। यो सानो व्यवसाय चाहिँ 10-15 लाखले सुरु गरेको व्यवसाय चाहिँ आज करोडौँको हाराहारीमा अब चाहिँ पुगिसकेको छ।
हजुर हजुर हजुर
सबै कुराहरू प्रपर्टी हिसाब गर्दा पुगिसक्यो।
हजुर सर,
अब यसरी गर्दै गर्दाखेरि राज्यले चाहिँ तपाईँलाई अनुदानको विषयमा केही कुराहरू होइन, एउटा चाहिँ हुन्छ नि त विभिन्न फन्डहरू चाहिँ त्यो विषयमा लबिङ गर्ने कुराहरू ल्याएको कुराहरू अथवा चाहिँ कतैबाट आएको कुराहरू केही छ सर?
हजुर। अहिले छैन सर, त्यस्तो केही छैन।
केही छैन है?
छैन भन्दाखेरि अब यो हाम्रो कृषि पशुपन्छी फर्म भन्ने, ए कृषि पशुपन्छी केन्द्र यहाँ हाम्रो कृषि बजारमा छ नि सर, हो त्यहाँनिर एउटा कार्यक्रममा सहभागिता बने, बङ्गुर पकेट कार्यक्रम भन्ने, अनि त्यो नगरले गरेको होला सायद, अनि उहाँहरूले सञ्चालन गर्नुभएको कार्यक्रम त्यहाँनिर 2 वर्ष हुँदो रहेछ।
अच्छा अच्छा अच्छा, हो। ए हजुर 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 हजुर
त्यहाँनिर म पहिलो परेँ त्यो बङ्गुर मर्नुभन्दा अगाडि, त्यो अफ्रिकन स्वाइन फिभर लाग्नुभन्दा अगाडि, त्यहाँबाट मैले पहिलो परेर 2 लाख कति रुपियाँ त्यहाँबाट मैले पाएँ।
ए हजुर हजुर। अँ, अनुदान हो सर त्यो चाहिँ?
अनुदान 60-40को कार्यक्रम थियो, 60,000को चाहिँ मतलब 60%को चाहिँ पाठापाठी किन्नुपर्ने यसरी, 40%को चाहिँ दाना त्यो पाठापाठीलाई फेरि बचाउनु पऱ्यो नि, अनि त्यहाँ पऱ्यो।
ए ए किन पर्यो किन पर्यो किन पर्यो, हो। ए हे हे हो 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 हो
अनि एउटा हाम्रो प्रधानमन्त्री स्वरोजगार भन्ने एउटा कार्यक्रम र त्यो अफिस पनि छ, त्यो चाहिँ इनरवामा अहिले सरेको छ, पहिला त यहाँ हाम्रो उसमा थियो 19 नम्बर, अनि त्यहाँ पनि फर्म भरेको थिएँ।
कार्यक्रम थियो, हो। हजुर हजुर।
त्यहाँबाट चाहिँ मैले दानाको लागि 36,000 रुपियाँ पाएँ, अनि अलिकति भिटामिन पाएँ, मैले पाएँ त्यति चाहिँ, नपाएको होइन, पाएकोलाई पाएको भन्नुपर्छ होइन सर।
2 लाख र 36,000 अहिलेसम्म राज्यको चाहिँ एउटा बजेट यो चाहिँ यत्रो चाहिँ करोडौँको फार्म सञ्चालन गर्दाखेरि मेघबहादुर चाहिँ हाम्रो चाहिँ आदरणीय हुनुहुन्छ होइन, राज्यबाट त्यति मात्र अहिलेसम्म छ।
36,000 राज्यको, त्यही हो सर। बजेट हजुर। हजुर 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 हजुर
अरू के छ सर? अब अलिकति राज्यलाई चाहिँ तपाईँ के भन्नु, यस व्यवसाय गर्दै गर्दाखेरि अब यसलाई अलिकति प्रमोट गर्नु पऱ्यो यो व्यवसायलाई, कृषिबाट सबै टाढिँदैछ होइन छ।
हो सर, हो टाढिँदैछ।
अब चाहिँ नि हिलो मैलो धुलोमा काम गर्ने अलिकति।
अब राज्यले चाहिँ मेरो बुझाइमा के गर्नु पर्यो भने नि सर, मेरो सल्लाह चाहिँ, मेरो बुझाइमा चाहिँ, मेरो अनुभवमा चाहिँ राज्यले हामीलाई अनुदान फ्रीमा पैसा दिनु पर्दैन कि त्यो पैसा फ्रीमा दियो भने म सदुपयोग गरौँला, सबैले गरिँदैन, फ्रीमा आएको पैसा त हो भनिन्छ।
हजुर।
सस्तो ब्याज, न्यून ब्याजमा हामीलाई फिर्ता गर्ने खालकै लगानी लगाइदियोस्, दियोस् होइन, धितो हुन्छ कि बिना धितो हुन्छ आफ्नो उयो हेरेर। अनि अर्को कुरा के भने बजारको व्यवस्थापन राम्रो होस्। हामी उत्पादन गर्छौँ, मैले उत्पादन त गरेँ, अब जबसम्म म त्यो बेच्दिनँ तबसम्म म ग्यारेन्टी छैन क्या मेरो लगानी फर्किन्छ कि फर्किँदैन। मसँग अहिले भने नि त लगभग 80-90वटा हाराहारी पाठापाठी होला, अब यो मेरो बिक्छ है भन्ने ग्यारेन्टी छैन नि सबै। कम्तीमा सरकारले एउटा बजारको व्यवस्थापन त्यसरी गर्दैदेखि होइन, जस्तै आलु फल्यो भने कृषि बजार लग्यो भने सबै त्यहाँ जे जति भने लिन्छ नि त, एउटा सरकारले रेट तोकेको हुन्छ। धान फल्यो भनेदेखि त्यसको पनि एउटा जे जति भने एउटा हुन्छ। त्यस्तै हाम्रो यो उसको पनि त्यसरी एउटा एक किसिमको उत्पादन भएको चिज चाहिँ यहाँनिर हामी तिम्रो बिकेन भने अरू ठाउँ बेच्यो भने बेच्यो भने बेच्यो, बिकेन भनेदेखि हामी छौँ भन्ने चाहिँ छैन क्या सर। राज्यले त्यो दुईवटा कुरा चाहिँ अब जस्तै के हुँदो रहेछ भने यो अनुदानले गर्दाखेरि चाहिँ हामी जस्तो कृषकले पाइँदैन क्या सर, किनभने हामी यो फर्ममै व्यस्त छौँ।
सही कुरा,
त्यो कहाँ कार्यक्रम खुल्छ, कति बेला जाने, के के डकुमेन्ट जान्छ, हामीलाई त्यो कुरो केही थाहा हुँदैन।
थाहा हुँदैन, हो।
हाम्रो सुँगुरको दाना दिनुपर्ने, गाई दुनुपर्ने, गोबर सोर्नु पनि त्यसमै बित्छ। बितेपछि त्यो कार्यक्रम त टाइम हुन्छ, 15 दिने 7 दिने मात्रै म्याद हुन्छ, सूचना निकालेको त हुन्छ, तर हामी चाहिँ के हुन्छ त त्यहाँनिर उनै हुँदैनौँ होइन, त्यहाँ सामेल नै नभएपछि के हुन्छ, त्यो बित्छ। त्यो बितेपछि हामी सबले पाउँदैनौँ क्या सर, असली कृषकले पाइँदैन।
तपाईँको यो भनाइ सुन्दै गर्दाखेरि तपाईँमा कति धेरै इमान्दारिता छ भन्ने पनि बुझ्यो क्या सर।
हजुर
अब कोही कोही साथीभाइहरूले, कोही कृषक साथीहरूले एउटा नामको मात्र एउटा फार्म दर्ता गर्ने अनि चाहिँ कता कता फोटो खिच्ने, अनुदान लिने, खाने सक्ने पनि प्रचलन छ नि त।
हजुर हजुर छन् सर।
त्यसले गर्दा तपाईँले भन्नुभयो अब हामी जस्तो मान्छेले चाहिँ पाउँदैनौँ त्यो कुराहरू होइन। अब पाउँदै गर्दाखेरि पनि बरु न्यूनतम ब्याज
न्यून ब्याजमा ऋण सोसेर फिर्ता गर्ने हिसाबले सर, हजुर
यति सान्दर्भिक कुरा हेर्नुहोस् त। भनेपछि एउटा गर्छु भन्ने कृषकलाई चाहिँ राज्यले पनि हेर्नुपर्छ भन्ने कुरा हो।
पर्छ सर।
र अर्को कुरा चाहिँ बजारको व्यवस्थापन कुराहरू आयो।
हजुर
अहिले पछि चाहिँ सुँगुरको के छ र अहिले चाहिँ बिक्रीको कुराहरू, मासुमा केही तलमाथि भएको कुराहरू के छ? अहिले बाहिर इन्डियाबाट धेरै आउँथ्यो भन्थ्यो पहिले, के छ खपतको विषयमा के छ?
अहिले यस्तो छ सर, अब अहिले मासुको लागि राम्रो छ। राम्रो हुनुको कारण चाहिँ त्यही मैले भने नि, अफ्रिकन स्वाइन फिभरले सबै सुँगुरहरू मऱ्यो, मरेपछि सबै सर्टेज भयो।
अँ अँ
अनि त्योभन्दा अगाडि के भयो त भनेपछि बङ्गुर बिकेन, मासु पनि बिकेन, पाठापाठी पनि नबिकेपछि स्टक भएर बस्यो।
अँ
अनि धेरै फर्मवालाहरू डुब्नुको कारण पनि त्यो। अनि त्यो साथीहरू अब जहिले तहिले नयाँ नयाँ, अनि उनीहरू के गर्यो, अब त्यो फर्महरू त्यत्तिकै छोड्यो, कोही रेन्जमा लिएको भाडामा लिएको त्यत्तिकै छोड्यो, कोही आफ्नो त्यत्तिकै यो संरचना त्यत्तिकै छ।
अँ अँ
अनि उनीहरू फेरि विदेश बोक्यो, सजिलो पासपोर्ट छँदै थियो, झोला बोक्यो हिँड्यो होइन, उहाँहरू उता जानुभयो।
अँ अँ अँ
अनि त्यसपछि बङ्गुर पाल्ने कोही भएन, नभएपछि के भयो त, अलिअलि भएको नि सबै मऱ्यो।
मर मर
मरेपछि जुन चाहिँ खपत थियो नि, हामी तपाईँ हामीले खाने चाडपर्व हाम्रो अब खाइल्याएको त्यो त खाइन्छै खाइन्छ जे गरेर पनि।
अँ खाइन्छ खाइन्छ, हो हो हो
अनि त्यो चाहिँ पर्याप्त मात्रामा पूर्ति भएन, नभएको कारणले चाहिँ यसरी अहिले बङ्गुरको सर्टेज अनि पाटापाटीको दाम अलिकति पहिलाभन्दा उठेको छ।
भएन। अह अह
किनभने मावै सबै मरेर गयो, सकिएपछि त फेरि बच्चा त पाल्नु पर्यो, एउटा दुइटा त जसले पनि घरमा पाल्छ, राई मतवालीहरूले होइन, जोसुकैले पनि पाल्छ।
पऱ्यो पऱ्यो, अह अँ सही कुरा। अँ अँ
अनि त्यो भएकोले चाहिँ अहिलेको लागि चाहिँ राम्रै छ सर, तर अब यसको ग्यारेन्टी छैन नि त होइन।
अह अह
जस्तै कोरियामा सुन्छु यसो युट्युबहरू हेर्दाखेरि उनीहरूको के हुन्छ भनेपछि उत्पादन गरेपछि बजार सरकारले कहाँ व्यवस्थापन गर्नुपर्ने, उनीहरूको त्यो स्टकमा बस्दै बस्दैन, टाइम भएपछि उठाइदिइहाल्छ होइन।
अह अह अह
अब हाम्रो त्यस्तो छैन, मेरो टाइम भयो, अब व्यापारीलाई आपत छ गाह्रो छ भने उसले रेट राम्रो हालेर लान्छ, छैन भनेदेखि उसको आफ्नो तरिकाले भन्छ, नभए छोडेर जान्छ।
अह अह मर अह
अब यहाँ आफू राखौँ न त त्यो म्यादभन्दा बढी, जस्तै मैले पाठाहरू 2 महिनाभन्दा बढी राखेँ भने मेरो खर्च बढी हुन्छ, ब्रोइलर कुखुरा जस्तै हो होइन।
एकदम एकदमै हो हो
किनभने यसलाई महँगो दाना दिनुपर्ने हुन्छ, राम्रो दिनुपर्ने हुन्छ।
हो हो
अनि म त बच्चा उत्पादन गरेर बेच्ने मान्छे हो, अनि मासुको लागि आफैले पाल्ने भए पो ठिकै छ, नबिके पालौँ भन्नु।
हो अह सकिँदैन।
त्यो त म दानाले धान्न सक्दिनँ।
हो अह
यतिको लागि पनि कम्तीमा मेरो 1,70,000 जति अहिले मासिक खर्च छ दानामा होइन, 1,70,000 2 लाखसम्म आउँदो रहेछ।
पक्कै पनि पक्कै।
अनि अब यत्रो पैसा रोलिङ गर्न त गाह्रो हुन्छ।
अँ पक्कै पनि
अनि हामीले के गर्नु पऱ्यो त भनेपछि उनीहरूले मागेको रेटमै दिनुपर्ने हुन्छ।
एकदमै एकदमै
एक दिन राख्दाखेरि सम्झिनु न, 1,70,000 डिभाइडेड 30 गर्दाखेरि एक दिनको लगभग 3,000 4,000 रुपियाँ, 4 तिया 12, 5 तिया 15, 5,000ले 1.5 लाख हुन्छ।
जान्छ।
एक दिनमा 5,000भन्दा बढी खान्छ होइन।
अह अह
एक दिन मैले ज्यादा राख्नु बित्तिकै मेरो खर्च त त्यहाँ गयो नि त, त्यो पनि मैले हेर्नुपर्ने हुन्छ। व्यवसाय गर्ने मान्छेले घाटा नाफा पनि हेर्न सक्नु पर्यो होइन।
अह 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 व्यवसायमा घाटा र नाफाकै कुरा हो होइन, कुरा हो।
नाफा हो हजुर सर।
अहिले अराउन्ड तपाईँको चाहिँ पर मन्थको चाहिँ इन्कम चाहिँ कति के छ अहिले यो व्यवसायबाट अहिले सर के छ?
अहिले मेरो सर लगभग मैले भने नि तपाईँलाई, अब पाठापाठीको त अब त्यस्तो उयो छ, मसँग अहिले बिक्नु भनेदेखि 4-5 लाखको छ।
अह हजुर हजुर।
अब तर त्यो अहिले मेरो त्यो 4-5 लाख होइन भन्छु म चाहिँ, जबसम्म मेरोबाट निक्लेर जाँदैन, पैसा आउँदैन तबसम्म। तर मलाई गाईले चाहिँ अलिकति गाई भैँसीले चाहिँ धानेको छ, किनभने अब दुध भनेको त अब त्यो बिकि नै हाल्छ, त्यसको चाहिँ फेरि रेट फिक्स छ होइन।
अह अह अह
अब घरमै पालेको गाईको दुध 100 रुपियाँ जसले पनि दिन्छ, तर यो पाठापाठी चाहिँ रेट छैन क्या सर।
अह
तपाईँलाई मैले 8,000 भने तपाईँलाई मन पऱ्यो भने लानुभयो होइन।
ए ह ह ह ह
अब मलाई आपत परेछ तपाईँ किन आयो, होइन दाइ म 5वटा पाठा लाने 3,000 रुपियाँ एउटा दिनुहुन्छ भन्नुभयो भने तपाईँले भन्नुहुनेदेखि अब 3,000मा पनि मैले दिनुपर्ने हुन्छ होइन।
अह स्थिति हो हो हो।
त्यो भएकोले यसको रेट छैन। अनि यो अलिकति
अब सर अब ठिक छ, त्यो पनि कुराहरू आइहाल्यो होइन सर।
हजुर
अब फेरि दर्शकहरूलाई हामीले एउटा कौतूहलता हुनसक्छ, मासिक चाहिँ कति आम्दानी गर्नुहुन्छ अथवा वर्षभरिको ट्रान्जेक्सनले चाहिँ मासिक कति चाहिँ बचाउनु हुँदोरहेछ भन्ने एउटा चाहिँ दर्शकको जिज्ञासा हुन्छ। भोलि कोही व्यवसाय गर्छ भन्ने साथीभाइहरूलाई तपाईँको यो चाहिँ एउटा संवादले उनीहरूलाई एउटा हौसला प्रदान हुन्छ।
हजुर हजुर
सर ठ्याक्कै के छ सर, यति चाहिँ मेरो आम्दानी वर्षमा यति अथवा महिनामा यति भन्ने चाहिँ के छ सर त्यो चाहिँ?
मेरो अहिले चाहिँ सर अब मैले तपाईँलाई भनेँ नि, म 2 वर्ष अगाडिको जुन चाहिँ त्यो मेरो घाटा थियो त्यसलाई अहिले मैले मेकअप गरिसकेँ।
अह हजुर
लगभग मेरो 40-45 लाख जति लसमा थिएँ म होइन, त्यसलाई मैले मेकअप गरेँ।
ए हजुर हजुर अह
अब अहिले जति पनि भएको यो जीव जन्तुहरू मसँग प्राणी चिजहरू छ सबै यो मेरो यो आफ्नो आफ्नो भनेपछि सर अब यो के कति छ यहीँ छ होइन।
आफ्नो भयो। अह अह
अब संरचनामा मैले जति लगाएँ त्यो त छँदैछ होइन, त्यो त छँदैछ।
छँदैछ छँदैछ। अँ अँ अह
अब त्यो त्यसको भेल्यु घट्दै जाने आफ्नो ठाउँमा छ।
अह
संरचना त मैले लगाएँ, तर प्राणीहरूमा मैले जति लगाएको थिएँ 40-45 लाख रुपियाँ मैले जुन मेरो थियो त्यो मैले लगभग मेकअप गरिसकेँ यो 2 वर्षभित्रमा होइन।
ए हजुर हजुर हजुर। अँ
अब अहिले मलाई त्यस्तो दाना किन्नलाई ऋण लिनुपर्ने अथवा कसैलाई दिनुपर्ने त्यस्तो छैन।
अह
लगभग अहिले म लेभलमा छु। अहिले मेरो नाफा भनेको यही पशुपन्छी जे जति छ त्यो मेरो नाफा हो सर।
अहिले मैले ब्याङ्क ब्यालेन्स गर्न सकेको छुइनँ।
ऊ त तिरेको पनि नाफै हो नि त सर, होइन र सर? अब त्यो त इन्कमै हो नि त, त्यो हिसाब गर्दा चाहिँ सर।
त्यो तिरेको त त्यो तिरेको नाफा भन्दा पनि त्यो तिरेको नाफा चाहिँ म भन्दिनँ सर, किनभने मैले तास खेल्नु बसेको थिएँ, हारेँ, 100 उठाएँ होइन, 100 उठाएँ नि त।
हजुर हजुर।
त्यस्तो हो सर। त्यो भएकोले म के भन्छु नि व्यवसाय गर्ने साथीहरूलाई, एकचोटि घाटा खाइयो होइन, म मेरो गयो सक्यो भनेर चाहिँ नआत्तिउँ भन्छु कि। घाटा खाइयो त्यहाँ चाहिँ अनुसन्धान गर्नु पऱ्यो क्या, पत्ता लगाउनु पऱ्यो किन घाटा खाएँ त होइन। सुँगुरले 8वटा ब्याउनु पर्ने 8वटै भ्यायो, तर किन घाटा खाइयो त?
घाटा खायो भन्ने कुरा हो।
अब त्यो पाठा मऱ्यो भने किन मऱ्यो त? दुध पुगेन कि होइन, बा त्यसलाई अन्य रोग लाग्यो कि, नामले के अरे जुगा पऱ्यो कि, दुध पुगेन कि, बा अन्य भाइरसहरू आयो कि, चिसो कारणले मऱ्यो कि होइन, त्यतातिर चाहिँ जानु पऱ्यो क्या।
पऱ्यो कि।
उसको बङ्गुरको माउको काम त के हो, पाठा उत्पादन गर्ने, उसले दिने हो, टाइममा ऊ बिर लाग्छ, टाइममा उसले दिन्छ। तर त्यसलाई के के दिनुपर्ने, कसरी बचाउनु पर्ने त हाम्रो कुरा हो नि त, हाम्रो जिम्मा हो नि त। त्यो भएकोले व्यवसाय गर्ने साथीहरू नआत्यौँ। यो अब अफ्रिकन स्वाइन फिभर आउँदा धेरै साथीहरू हताश भयो, म पनि हताश भएको थिएँ होइन। तर अब त्यो के हो त भने आउँछ जान्छ यस्तो कुराहरू त होइन। अब 45 सालको भुइँचालो आयो, मान्छे कति बितेर गयो, 72मा आयो होइन।
सही कुरा।
अब त्यसो भने धरानमा बस्दै नबस्नु त, धरानमा बढी क्षति त धरानमा भयो नि त होइन।
पक्कै पनि सर, पक्कै पनि।
अब त्यो त अब अलिकति के गर्नु पऱ्यो भनेपछि त्यो अनुसारले आफू तयारी हुनु पऱ्यो नि त। यस्तो आउँदा रिस्क त मोल्नु पऱ्यो नि, मालिक त्यतिकै भइँदैन सर।
व्यवसायमा रिस्क हुन्छ, रिस्कलाई पनि मोल्नु पर्यो।
अब मैले भनेँ नि त, अब मैले अब 22 वर्षसम्म म अर्काको काम गरेँ, गुरुजी भएर आएँ। 22 वर्षमा मैले जति गरेँ, छोराछोरी पालेँ, छोराछोरी पढाएँ होइन। गरुन्जेलसम्ममा मैले मेरो छोराछोरीलाई 12सम्म युरेकामै पढाएँ, जे जसो गरेर भए पनि उधारो बाँकी हाताहाती जे भए पनि होइन, राम्रो स्कुलै युरेका नाम चलेको स्कुल हो, त्यहाँ पढाएँ।
हजुर हजुर। राम्रै स्कुल हो त।
अनि त्यसपछि अहिले छोरीले तिनकुने इन्जिनियर पढ्दैछ, अहिले तेस्रो वर्ष।
ए इन्जिनियरिङ पढ्दैछ।
हजुर, छोराले बिबिए ब्याचलर सकेर बसिराखेको छ।
हजुर हजुर। ए हजुर हजुर।
अनि छोरालाई पनि अब मेरो पछि तैँले पनि यही गर्नुपर्छ भनेर अलिअलि यतातिर पो सिकाउँदैछु सर, प्र्याक्टिकलतिर दिँदैछु।
प्र्याक्टिकल नलेज चाहिँ कतिको छ?
बिहानभरि पनि मलाई आएर सघायो, अनि दुध पठाइदिन्छु, दुध बेच्नु लगाउँदैछु होइन।
ए ए भनेपछि नानीहरूले पनि सपोर्ट गरिरहनु भएको छ।
गरेको छ, सबैले गरेको छ। मैले हाम्रो फेरि जोइन्ट फ्यामिली हो, दाजुभाइ हामी सँगै छौँ।
ए हे हे हे
अब भाइले पनि पूर्ण रूपमै त्यो म एकचोटि हताश हुँदाखेरि भाइले पनि भन्यो, दाइ किन आत्तिनुहुन्छ, बाबुबाजेको सम्पत्ति ल्याएर हामीले सुरुवात गरेको होइन, यहीँ बसेर कमाएको हो, सक्यो भनेदेखि जे होला नि, तपाईँसँग नि सिप छ होइन, मसँग पनि सिप छ, अब छोराछोरी बढे हुर्के, अब गएर झापातिरै बसौँला, बाबुबाजेको बुवाले जोडिदिनु भएको जग्गा झापातिर छँदैछ होइन, त्यहाँबाट चोरेर फटा भएर हिँडेको होइन, त्यहाँबाट कमाउनु भनेर जागिर खानलाई दुई पैसा कमाउनु आएको, सक्यो भने मुलाहरूले सकेर आयो भन्छ होइन।
होइन, हो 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 हो। जोडेको सम्पत्ति छँदैछ। हो हो हो।
त्यो भएकोले हताश नहुनुहुन्छ म व्यवसाय साथीहरूलाई होइन अलिकति।
हजुर हजुर हजुर।
अनि अर्को कुरा के भने अब भयो भनेर मात्तिनु पनि हुँदैन, भन्छ नि दुःखमा आत्तिनु सुखमा मात्तिनु, त्यो फर्मुला चाहिँ एकदम प्रयोग गर्नुपर्छ होइन।
भएन फेरि। भएन।
आज मैले मसँग यत्रो छ भनेर म एकदम टाइसुट लगाएर हिँडेँ भनेदेखि त घाँस हेरिनँ, सुँगुरको चारो हेरिनँ भनेदेखि त एउटा गाई मऱ्यो भने मेरो 1.5 लाखको मर्छ, एउटा बङ्गुर मर्दा 1 लाखको मर्छ होइन।
मर्छ मर्छ। हो हो हो
मर्दै जाँदाखेरि त एउटा एउटा 10वटा मर्दा 10 लाख मर्छ।
हो हो
तर अब त्यसो गरेर भएन क्या, व्यवसाय भनेको त व्यवसाय हो, लागि पर्नु पर्यो।
हो हो
काम गर्ने साथीहरूले त जति काम गर्नु दिएको त्यति मात्रै हेर्नुहुन्छ।
हो
हामी भनेको चाहिँ रिस्क लिनु भनेको चाहिँ कारण त्यही हो, त्यसले के गर्दैछ, कति खाँदैछ, सन्चो बिमारी के छ होइन, त्यो हेर्नु पर्यो।
हो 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 हो। व्यवसाय साथसाथै तपाईँको एउटा स्वरोजगारको कार्यक्रम पनि हजुरले तय गर्नुभयो नि त होइन?
हजुर
अब चाहिँ दुईजना तिनजना भए पनि यहाँ स्वरोजगार हुने मौका पायो, यसलाई पनि हामीले त्यो सकारात्मक लिनु पऱ्यो नि त यो हिसाबले, होइन सर?
हजुर हजुर, लिनु पर्यो सर, लिनु पर्यो।
अब यही दुई तिनजना पनि अब यहाँ रोजगार नभए कतै चाहिँ न विदेश जानुपर्ने स्थिति पो हुन्थ्यो कि, न कतै चाहिँ सेटल हुनुपर्ने स्थिति हुन्थ्यो कि, होइन?
होइन नि सर, अब रोजगारीकै सिलसिलामा एकजना मेरो भाइ अहिले बिहेमा जानुभएको छ, मैले आज बिदा दिएर।
हजुर। ए हजुर हजुर।
उहाँको छोरा आज यो मङ्सिर 12 गते सिङ्गापुरको फाइनल उसमा गएको छ, पोखरा पुगेको छ।
ए
उहाँले यहीँ मसँगै बसेर होइन छोरालाई यतै बोलाएर यहाँबाटै ट्रेनिङ सेन्टर पठाएर, उहाँले होस्टेल राखेको होइन, यहाँबाटै ट्रेनिङ सेन्टर पठाएर ट्रेनिङ गरेर गत वर्ष फिल्टरमा फ्यालियो, नेटमा नाम आएन।
अह अह ए ए हजुर हजुर।
यो साल चाहिँ 100% भनेर सेन्टरको मान्छेले पनि भन्दैछ होइन, यो साल चाहिँ राम्रो छ भनेर।
ए हजुर हजुर।
अब राम्रो होस्, शुभकामना हाम्रो पनि।
अह
कम्तीमा त्यो भाइ लागेर गयो भने उसले पनि म फल्नाको यसरी फर्ममा मेरो बुवाले काम गर्यो, त्यो फल्ना बडाले यसरी रोजगारी दिनु मेरो बुवालाई, त्यो सिलसिलामा त्यसरी म लिङ्क भएर त्यहाँ गएर ट्रेनिङ गर्नु पाएँ होइन।
अह अँ
मैले गएर त्यो सेन्टरमा गएर कुरा गरिदिएँ, किनभने म त यहाँको स्थानीय हो नि त। अनि स्थानीय भएको कारणले त्यहाँ गएर त्यहाँ कुमार सर हुनुहुन्छ एमटी सेन्टरमा, कुमार तामाङ हुनुहुन्छ, चिन्नु पनि हुन्छ होला, उहाँसँग मेरो राम्रो लिन्छ।
अँ पक्कै पनि पक्कै। ए हजुर हजुर। ए हजुर हजुर हजुर। अँ अँ अँ।
गत वर्ष मेरो भान्जा लागेर गयो होइन, युकेको लागेर गयो, अहिले ट्रेनिङ सकेर छुट्टी आउने भयो।
ए यसरी गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई सन्तुष्टि चाहिँ कस्तो हुन्छ सर? अब चाहिँ नि अब रोजगार दिइरहनु भएको छ, सारा चाहिँ व्यवस्थापन
एकदम सन्तुष्टि सर, म एकदम सन्तुष्टि। मैले नकमाए पनि कम्तीमा मेरो परिवार खुसी होस्, मसँग भएको कर्मचारीहरू खुसी होस् होइन, मेरो मात्रै पेट छैन, मेरो मात्रै आत्मा होइन होइन।
हजुर।
म चाहिँ त्यो खाले मान्छे हो क्या सर होइन, म चाहिँ त्यो खाले मान्छे हो।
सही कुरा, एकदमै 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 सही कुरा।
हामी मान्छे हौँ, कोही कोही आपत परेको छ, अप्ठ्यारो पर्छ भने उसलाई साथ दिने हो, सहयोग गर्ने हो। यो फर्म मेरो मात्रै होइन, हामी सबैको, यहाँ जति हामी काम गर्छौँ सबैको।
सबै।
त्यसमा अलिकति अगाडि कसरी बढाउने, के गर्ने, कता मोड्ने भन्ने मात्रै हो म होइन। अरूले चाहिँ साथ सहयोग सपोर्ट गर्ने हो सबैको। यहाँबाट आम्दानी हो भने उहाँहरूलाई पनि आम्दानी हो। यो फर्म घटेर गयो भने त अब मैले घरमा पैसा धेरै पैसा भएर पैतृक सम्पत्ति भएर मैले उहाँहरूलाई राखेको होइन, यहाँबाट दुई पैसा निकालेर उहाँहरूलाई पनि रोजगारी दिएको होइन।
राखेको होइन। हो, उहाँहरूलाई मासिक चाहिँ कति दिनुहुन्छ तपाईँ अहिले?
मासिक उहाँहरूलाई अहिले मैले 15-15 हजार रुपियाँ दिइरहेको छु सर, खाना बस्न सबै।
खानासाना चाहिँ सबै कुरा?
त्यसो त अब फोन खर्च पनि छ होइन, अन्य कुराहरू छ, धेरै छ सुविधा, अब धेरै उ नै छ, त्यस्तो छ।
ए अब हामी यहाँको बसाइको अन्त अन्ततिर छौँ। सरको पनि समय एकदमै व्यस्त हुनुहुन्छ।
हजुर
तपाईँ अब एउटा कृषक जस्तो मान्छे, ओनर पनि तपाईँ आफू फेरि चाहिँ सबै कुराहरू गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
जसै मालिक भनेर उहाँहरूले त्यो खालको एउटा फिल गर्नुहुन्न होइन त, मालिक आयो भन्ने टाइपको छैन त्यो होइन।
गर्नु न गर्नु न गर्नु न गर्नु, त्यस्तो छैन, त्यस्तो छैन, छैन छैन छैन, त्यो गर्नु पनि हुँदैन सर, त्यो गर्नु पनि हुँदैन होइन।
त्यो खालको एउटा चाहिँ नि तपाईँले हुँदैन हो, व्यवसायमा त्यो गर्नु भएन।
र मैले स्कुलमा मैले भने नि सर, 22 वर्षसम्म काम गर्नुको कारण पनि मेरो पनि त्यो थियो नि त। उहाँहरूले मालिक भनेर मलाई नोकर भन्ने हिसाब गरे भए त म पनि त त्योभन्दा धेरै पैसा दिने अरू पनि थियो, अरूतिर जान्थेँ होइन।
पक्कै पनि हो हो।
तर उहाँहरूलाई मैले सम्झाएर सर 60 वर्षपछि तपाईँले जति चाहे पनि मलाई राख्नु सक्नुहुन्न, 60 वर्ष त म पुग्छु, त्योभन्दा अगाडि मैले केही गर्नु पर्यो होइन। 60 वर्ष पुगेपछि त म फेरि त्यति अरू पनि बाँच्ने मेरो आश छ होइन, केही गर्नुपर्छ त्यो भएकोले चाहिँ भनेर चाहिँ त्यसरी बिदा मागेको। त्यो भएकोले यहाँ मसँग त्यस्तो चल्दैन, हामी सँगै काम गर्न जान्छौँ, सल्लाह गर्छौँ, तपाईँ यसो गर्नुहोस् म यसो गर्छु, आज त्यसलाई यसो चेन्ज गरौँ है भनेर के कसो गरौँ भनेर सरसल्लाह लिने हो होइन।
पक्कै पनि पक्कै पनि।
हजुर सर।
मेघवाल सर, अब हामी यो बसाइको अन्त अन्ततिर पनि छौँ। अब यहाँको पनि समय एकदमै व्यस्त छ। अब हामी अन्तिममा चाहिँ अब सर, अब जाँदै गर्दाखेरि अब टोटल अहिलेसम्म हिजो चाहिँ 20-25 लाखले सुरु गरेको व्यवसाय चाहिँ आज यहाँसम्म आइपुग्दा चाहिँ कति चाहिँ एउटा होइन को भयो, कति भोल्युमको भयो त्यो भन्ने एउटा, त्यो पनि एउटा दर्शकहरूको लागि
अहिले सर अब हाम्रो जग्गा छोडेर 50 लाख जति चाहिँ होला।
अहिले अराउन्ड त्यतिको भयो। हिजो 20-25 लाखले सुरु गरेको चाहिँ 4 वर्षको दौडानमा 50 लाखसम्मको पुग्यो।
हजुर सुरु गरेको, हजुर हजुर 50 लाखको चाहिँ छ सर, लाख लाख।
जग्गासहित जोड्दाखेरि चाहिँ कति जग्गासहित हिसाब गर्दा
हजुर जग्गा गर्दा त अब 1.5-2 करोडको हाराहारी पुग्छ, पुग्छ पुग्छ।
1.5-2 करोड, 2 करोड हारीमा पुग्छ भनेपछि
अब त्यसमा प्लस यो संरचना हालिएको छैन होइन, संरचना हाल्नु भने 2 नाङ्छ।
त्यो हालेको छैन। लगभग अहिले 3 करोड जतिको प्रपर्टी भनौँ सर होइन, जग्गा जमिन यो चाहिँ इन्भेस्टमेन्टको कुराहरू सबै यो नै होइन भएको कुराहरू 3 करोडको हाराहारीमा चाहिँ अहिले व्यवसाय चलिरहेको छ।
हजुर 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 चलिरहेको छ।
अब अन्तिममा सर, अब यो व्यवसाय गर्छु भनेर कोही सोचिराख्नु भएको होला, कोही गर्दै हुनुहुन्छ भने व्यवसायहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा?
त्यही त मैले भने सर, व्यवसाय पहिला के व्यवसाय गर्ने हो त्यो क्लियर हुनु पर्यो होइन। अब के गर्ने भनेर व्यवसाय त गर्ने, जान त म जाने भनेर बाटोमा निक्ल्यो तर कता जाने जाने भयो भने चाहिँ हुँदैन, एउटा निश्चित गन्तव्य हुनु पर्यो होइन।
गन्तव्य हुनु पर्यो।
अनि त्यो भएकोले के व्यवसाय गर्ने हो त्यसको पछि फेरि दुइटै हुन्छ, घाटा नाफा दुइटै हुन्छ होइन।
हजुर हजुर,
त्यो कुरा पनि पहिला आफूले नाफा मात्रै हेऱ्यो भने त्यो घाटा भयो भने मैले के गर्ने भनेर पहिला हात हाल्नुभन्दा अगाडि घाटा भयो भनेदेखि म के गर्ने अथवा म कतिसम्म धान्न सक्छु भनेर कुनै पनि अब व्यवसाय गर्दा मालिक बन्नको लागि रिस्क जिम्मेवारी धेरै लिनुपर्छ होइन।
सोच्नु पर्यो।
गाडी कुदाउने ड्राइभरलाई के छ र, उसले त गाडी मान्छे ठोक्दियो भनेदेखि साउले उकासिहाल्छ, त्यसको सारा जिम्मेवारी भनेको चाहिँ साउले लिनुपर्ने हुन्छ होइन। त्यस्तो हो। त्यो भएकोले पहिला के व्यवसाय गर्ने, त्यसको अगाडि पछाडि के छ, भविष्य कस्तो छ त्यो पहिला हेरौँ होइन।
हेरौँ। हो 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 हो
त्यसपछि लागिसकेपछि म चाहिँ भन्छु नछोडौँ।
हो
त्यसमा उकालो आउँछ, ओह्रालो आउँछ, दुःख आउँछ, सुख आउँछ। अब दिन पनि त अहिले उज्यालो थियो, एकछिनपछि अँधेरो हुन्छ होइन।
हो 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 हो,
अँधेरो भयो भनेर छोड्नु मिल्यो त मिलेन नि त सर।
मिलेन मिलेन।
अँधेरोसँग नै हामी सङ्घर्ष गर्नु पऱ्यो।
हो हो हो
अब तपाईँ कहाँ पुग्नुपर्ने, अँधेरो भनेर यहीँ बस्नु त भएन, पुग्नु त पऱ्यो गन्तव्य त।
भएन। हो हो, पर्यो पर्यो।
अब मैले पनि यहाँ मात्रै बोलेर भएन, एकछिनपछि मैले के गर्नुपर्ने, यसरी बसेर मात्रै त हुँदैन, चल्दैन म मालिक भनेर।
हो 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 हो
त्यो भएकोले सबभन्दा पहिला व्यवसाय के गर्ने त्यसलाई निर्धारण गर्ने, त्यसपछि त्यसको पछि के छ, भविष्य कस्तो छ, लङ लास्टिङ हुन्छ हुँदैन, कस्तो छ के छ त्यो हेर्ने।
हो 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 हो
अनि त्यो कुरा भइसकेर लागिसकेपछि चाहिँ नछोडौँ भन्छु। लागिसकेपछि अब फेरि त्यो व्यवसाय छोड्यो, 2 वर्षपछि अर्को गऱ्यो, त्यहाँ पनि नयाँ, त्यहाँको साथीहरू बटुल्नै गाह्रो। अब पहिला म सबैको गुरुजी थिएँ, सबैले मलाई गुरुजी भन्दै बोलाउनुहुन्थ्यो, अहिले सबैले के छ हौ फमला दाई होइन, फमला उपनाम फम्मा आयो होइन।
हो हो। उपनाम चेन्ज भयो होइन। हो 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 हो।
अब 22 वर्ष त्यहाँसम्म गरेँ।
बिचमा यसो विदेश जाउँ जस्तो चाहिँ भएन सर?
हजुर सर, विदेश जाउँ जस्तो चाहिँ भएन सर मलाई।
विदेश जाउँ जस्तो भएन त्यो चाहिँ?
2 वर्षसम्म चाहिँ मैले जागिर छोड्नु हुन्थेन भन्ने चाहिँ लाग्यो सर।
किनभने उतैतिरको याद आइराख्यो, उतातिरको बोली वचन व्यवहार ड्युटी होइन, उता त टक्क लुगा लायो गयो, स्टेरिङमा बस्यो, गाडीले आफै तानिहाल्छ गियर लगाएपछि होइन, आफै कुदिहाल्छ एक्सिलेटर थिचेपछि, अनि नानीहरू आफै चढिहाल्छ, खलासी छँदै थियो।
यो सुरु गर्दै गर्दाखेरि अँ अँ अँ
पङ्चर भयो भनेदेखि ए पङ्चर भयो जग त्यहाँ छ बना अनि खोल, त्यो बनाएर लिएर आएछ है भन्दा भयो होइन। तर यहाँ त त्यो भएन नि त।
भएन भएन।
अनि के अरे गाडी बिग्रियो भने सर गाडी बिग्रियो अर्को गाडी खोजेर पठाइदिनु कि के गर्नु सर, म गाडी म आफै खोजेर ल्याउँ भनेर अब भन्यो। यहाँ त के गर्ने, आफैले जिम्मा लिनु पऱ्यो नि त होइन। त्यो भएकोले रमाइलो पनि छ।
रिस्क पनि छ, रमाइलो पनि छ।
तर 2 वर्षपछि अहिले चाहिँ मलाई के लाग्छ भने ढिलो पो गरेँ कि भन्ने जस्तो लाग्छ। आजभन्दा 8-10 वर्ष अगाडि सुरुवात भएको भए त होइन, मैले यो अझै बढाउँथेँ कि अझै हुन्थ्यो कि, किनभने म अब लगभग 60 वर्षको हाराहारी पुगेँ।
पक्कै पनि, पक्कै पनि सर। हो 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 अँ पुगिसक्नुभयो।
अब बढीमा मेरो दिमाग चल्ने भनौँ न एनर्जी बढ्नेको 10 वर्ष 70 वर्षसम्म हो।
अँ
त्यसपछि आँखा देख्नु छोडिन्छ, कान सुन्नु छोडिन्छ होइन, अनि दिमागले काम गर्दैन, भुलिन्छ।
अँ
अनि त्यो भएकोले अलिकति ढिलो पो गरेँ कि जस्तो लाग्छ सर। तर ढिलै भए पनि एकदम खुसी छु सर म, एकदम खुसी।
जे गर्नुभयो ठिक गर्नुभयो।
जहिले तहिले बिजी, कसैकोमा कसैले बोलायो भने मलाई सामान्य कुरामा मलाई बोलाउनु हुन्न उहाँले, मेरो आवश्यकतै छ भने मात्रै बोलाउँछ, किनभने यो मान्छे बिजी छ, उसलाई डिस्टर्ब गर्नु हुँदैन भन्छ।
अँ अँ
नभएदेखि त कसैले तास खेल्नु पनि बोलाउँथ्यो, हौ खाली हो आऊ हौ कलपिरे खेल्नु भन्थ्यो होइन, लुडो खेल्नु भन्थ्यो, बाक्चल खेल्नु भन्थ्यो। तर अब त्यतातिर गएन नि त, लुडो खेलेर बाक्चल खेल्नु के हुन्छ र सर? अर्कोले ए यो पनि बाक्चल खेल्नु थाल्यो, ए लुडो खेल्नु थालेछ, तास खेल्नु थालेछ भन्छ।
पक्कै पनि सर।
कम्तीमा यहाँ आउँदा त अरे फर्मवाला आयो है होइन, फर्म छ अरे भन्छ।
कृषिबाट केही गर्न सकिन्छ, कृषिबाट क्रान्ति गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँले आज दिनुभएको छ।
हो सर, कृषिमा राम्रो छ सर, कृषिमा चाहिँ एकदम हाम्रो भविष्य छ होइन। अब मैले यो मात्रै नभएर अब अहिलेसम्म सागसब्जी आफ्नो बारीको अर्ग्यानिक खाइन्छ। अहिले मैले त्यो डिएपी युरिया मल भन्ने पटक्कै हालेकै छुइनँ होइन, सबै बारीभरि देख्नु कालै गोबरै गोबर मल छ।
छैन है सर?
हिजो अस्तिसम्म साग बेचेँ, अहिले पनि साग छ। अब अलिक दिनमा आलु निक्लिन्छ, ऊ कोला पाक्न आँटेको छ। एकदम के सर, एकदम अर्ग्यानिक मात्रै होइन।
अर्ग्यानिक चिजहरू उत्पादन आफ्नै बारीको सेवन गर्न पाइयो है?
अब धुवाँ धुलो त हुन्छ, तर त्यो गाडीको धुवाँ धुलो जस्तो बजारको जस्तो होइन। यहाँको धुवाँ धुलो भनेको अर्ग्यानिक, यहाँको माटोको बास्ना आउँछ होइन, अर्कै।
होइन, अर्ग्यानिक त ल। सही कुरा हो।
कतिवटा चिजहरू त झारपातहरू दबाई हुन्छ।
दबाई हुन्छ।
अनि त्यस्तो सर, त्यो भएकोले कृषिमा राम्रो छ होइन, तर अलिकति दुःख पनि छ। अब जहाँ दुःख त्यहाँ सुख हो होइन, दुःख गरेपछि त सुख मिल्ने हो।
पक्कै पनि आजको यो बसाइको लागि म सरलाई धन्यवाद दिन चाहन्छु। यत्रो चाहिँ नि समय दिनुभयो मेरो लागि।
हजुर सर,
पक्कै पनि यहाँको व्यवसायको लागि एकदमै धन्यवाद। अझै राम्रो हुँदै जाओस् होइन, यसको लागि एकदमै सरलाई शुभकामना पनि छ।
हस् सर।
त अन्तिममा केही छ सर?
अन्तिममा सर अब हजुरलाई धेरै धेरै धन्यवाद मलाई सम्झेर आउनुभएकोमा, किनभने अहिलेसम्म कुनै कोही मिडियाहरू यहाँ मेरोमा आउनुभएको थिएन र म आफै भन्दिनँ पनि थिएँ क्या सर, पक्कै मिडियाहरू एक दिन आउने चाहिँ म बनाउँछु भन्ने लागेको थियो, किनभने मेरोमा यस्तो गरेछु आइदिनुहोस् न भनेर मैले हजुरलाई पनि भने होइन होइन।
हजुर हजुर। ए हजुर हजुर। होइन होइन, हो हो
हजुरले आएर हेर्नुभयो, आएर हेरेपछि चित्त बुझेपछि चाहिँ होइन यस्तो मान्छेलाई पछाडिएको मान्छेलाई अलिकति हाइलाइटमा ल्याउनुपर्छ भन्ने तपाईँको पनि सोच लाग्यो।
पक्कै पनि, पक्कै पनि।
मान्छेले भित्रदेखि नै लाग्नुपर्छ क्या सर, बाहिर बनाउटी भन्दा पनि भित्रदेखि नै लाग्नुपर्छ। जस्तो तपाईँलाई जसरी भित्रदेखि लागेको छ, मलाई पनि कृषिमा त्यसरी नै लागेर म आज यहाँसम्म 4 वर्षको दौरानमा यहाँसम्म आइपुगेँ होइन।
पक्कै पनि हो।
त्यो भएकोले अब हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो होइन।
हस् सर।
मेरो पनि अब के अरे व्यवसाय राम्रो भएर जाओस् होइन, हजुरहरूले अब शुभकामना दिनुभएको छ र लागोस्।
पक्कै पनि। हजुर हजुर
फेरि पनि हामी अझ योभन्दा राम्रो भएको कार्यक्रम गर्नु पाऊँ होइन।
हजुर हजुर हजुर, पक्कै पनि सर।
र कृषि गर्ने साथीहरू, कुनै पनि व्यवसाय गर्ने साथीहरूलाई चाहिँ मेरो भनाइ त्यही हो, आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन। त्यो दुईवटा फर्मुला चाहिँ कहिले पनि बिर्सिनु हुँदैन होइन।
सजिलो थियो कि सर।
हजुर एकदम यो दुईवटा कुरा चाहिँ।
ल धन्यवाद सर, आजको बसेको लागि धन्यवाद।
ए हस् सर, हस्, धन्यवाद सर।
अब हामी छुटौँ। हस् हस्, धन्यवाद। हस् हस्, हुन्छ, हस्। ल।